रूप ठुलो छ है गुण।
आख्यानको सानो रूप ठुलो छ है गुण।
आहा हाम्रो लघुकथा।
धेरै
आहा राम्रो लघुकथा। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा।
सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न।
सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो अझै बाँकी देख्न। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा। आहा हाम्रो लघुकथा। आहा राम्रो लघुकथा। पूर्णप्रसादले सुरु गरे पछ्याइ बढे धेरै, बुझ्नै पर्छ सबैले अब जिम्मा मेरै।
30को दशकमा बनेको है उर्वर, पान र पुस्तकमा छापिएको सरसर।
लेखिए लघुकृति धमाधम आए, पाठकको मनमुटुमा बस्न सफल भए।
बाधा विरोध पार गर्दै बढ्दै अघि आयो, कागत र छापाबाट फेसबुकमा छायो। सालमा सुरु भयो लघुकृति लेख्न, धेरै राम्रो हुँदै आयो।
नमस्कार सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी मनहरूमा। म सत्य अधिकारी हाम्रो लघुकथा केन्द्रको तर्फबाट हजुरहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। आज हाम्रो बिहिबार सधैँ जस्तो प्रतिनिधि लघुकथा वाचनको दिन हो र यसमा मैले लघुकथाहरू वाचन गर्नेछु र मैले वाचन गरेका लघुकथामा समीक्षा गर्नको लागि डाक्टर पुष्करराज भट्ट आउने गर्नुभएको हजुरहरूलाई थाहा नै छ। यसपालि भने कार्यक्रम सुरु गर्नुभन्दा अगाडि मैले आज हाम्रो यहाँ को को उपस्थित हुनुहुन्छ भनेर एकचोटि सम्पूर्ण सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्नुपर्ने हुन्छ। मेरो डिभाइसमा प्रतिक्रियाहरू देखिँदैन, जस्ट माथि फोटोहरूबाट मात्रै मैले अनुमान गर्न सकेको छु। थुप्रै थुप्रै साथीहरूले हामीलाई साथ दिनको लागि आउनुभएको छ। आजको समीक्षक डाक्टर पुष्करराज भट्ट सरलाई पनि देखेको छु। कार्यक्रममा स्वागत गर्दछु र तुरुन्तै हजुरलाई जोड्ने प्रयास पनि गर्नेछु। आदरणीय शान्ता शाक्य हार्दिक नमन भन्दै कार्यक्रममा उपस्थित हुनुभएको छ। हजुरलाई पनि मैले कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु। निलम कुमार पौडेल, आहा हाम्रो लघुकथा नमस्कार यहाँहरू सम्पूर्णमा भन्दै आउनुभएको छ। हजुरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। त्रिलोचन ढकाल सरलाई देखेको छु, हार्दिक नमस्कार भन्दै आउनुभएको छ। हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु सर, नमस्कार गर्दछु। त्यसै गरी शिवहरि अधिकारी सम्पूर्णमा हार्दिक नमन भन्दै आउनुभएको छ। हजुरलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ, नमन गरेँ सर। आदरणीय उमानाथ दाहाल नमस्कार झापाबाट भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई कार्यक्रममा स्वागत गर्दछु। आदरणीय राजु छेत्री अपुरो सरलाई पनि देखेको जस्तो लाग्छ। मैले जो जतिलाई देख्न सकेँ उहाँहरूलाई मैले भनेर देख्न नसकेको, नाम भन्न नसकेकोलाई पनि यस कार्यक्रममा मैले स्वागत गरेको छु भनेर सम्झिनु होला, नमस्कार गरेको छु। आदरणीय रानी कक्षपति म्यामलाई पनि देखेको छु, कार्यक्रममा स्वागत गर्दछु रानी म्याम, नमस्कार गर्दछु हजुरलाई। अरुण नदी खत्री नमस्कार कुसुन्तीदेखि भन्दै आउनुभएको छ, हजुरलाई पनि कार्यक्रममा स्वागत गर्दछु। लक्ष्मण गेवाली, डाक्टर पुष्करराज भट्ट सर, सत्या म्याम एवं सबै स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। हजुरलाई हार्दिक हार्दिक स्वागत गर्दछु, नमन गर्दछु। आदरणीय लता केसी दिदीलाई देखेको छु, कार्यक्रममा स्वागत गरेँ लता दिदी, हजुरलाई स्वागतम भन्नुभएको छ सम्पूर्ण सम्पूर्ण लघुकथा प्रेमी मनहरूलाई। निर्मला दिदी पनि हार्दिक नमस्कार सम्पूर्णमा। सत्या बहिनी र डाक्टर पुष्करराज भट्ट सरलाई हार्दिक स्वागतम भन्नुभएको छ। निर्मला दिदीलाई पनि मैले कार्यक्रममा स्वागत गरेँ। राजकुमार राजभण्डारी म पनि छु है भन्नुभएको छ। हस् हजुर, एकदम खुसी लाग्यो। हाम्रो यस कार्यक्रममा हजुरलाई पनि हार्दिक स्वागत छ, नमन छ। यसरी आजको कार्यक्रममा सम्पूर्ण सम्पूर्णलाई हार्दिक स्वागत नमन गर्दै म चाहिँ आजको कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। अगाडि बढाउँदै गर्दा आजको पाहुना आदरणीय डाक्टर पुष्करराज भट्ट सरलाई पनि मैले जोड्ने एडिङ भनेर देखाएको छ, सायद उहाँ जोडिँदै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नमस्कार डाक्टर साहब।
नमस्कार।
कार्यक्रममा स्वागत गर्दछु, नमन गर्दछु है हजुरलाई।
ए ल, धन्यवाद छ।
हुन्छ सर। साथीहरूको आउने क्रम एकदम धेरै बढिरहेको छ डाक्टर साहब। अब एकैछिनमा आजको कार्यक्रमको लघुकथाहरू म वाचन पनि गर्नेछु।
आवाज सुनिएन, के भएको हो?
सुन्नु भएको छैन?
बिचमा रोकिए जस्तो लागेको थियो, त्यही भएर सोधेको।
आज चाहिँ मैले एउटा सानो जानकारी पनि गराएँ डाक्टर साहब, सबै लघुकथा प्रेमी मनहरूलाई। उहाँहरूकै अनुरोधमा अस्ति भर्खर मात्रै पात्लेपानी कला साहित्य प्रतिष्ठान हतुवागढी 8 भोजपुरले आयोजना गरेको यो लघुकथा प्रतियोगितामा प्रथम स्थान र द्वितीय स्थान, तृतीय स्थान हासिल गर्न सफल लघुकथाहरू चाहिँ आजको वाचनमा पार्नुहोस् भनेर उहाँको अनुरोधलाई नै शिरोधार्य गर्दै आज मैले तिनै प्रतियोगी लघुकथाहरूलाई चाहिँ मैले आज वाचन गर्नेछु र ती वाचित लघुकथालाई चाहिँ हजुरले समीक्षा गर्नुपर्ने हुन्छ है।
हुन्छ हुन्छ, ठिकै छ।
अनि त्यसैमा त्यही प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल लघुकथा रहेको छ आदरणीय शुक्रराज कुँवरको खत शीर्षकको लघुकथा। र यो लघुकथा वाचन गर्नुभन्दा अगाडि आदरणीय शुक्रराज कुँवरलाई धेरै धेरै बधाई भन्दै म उहाँद्वारा लिखित यो खत शीर्षकको लघुकथा चाहिँ वाचन गर्नेछु है त।
हुन्छ।
ए के गर्न लागेको? ऊ मेची पुलको बारबाट तल उर्लँदो नदीमा हामफाल्न लागेको थियो। नजिकै हिँडिरहेका एक बटुवाले उनलाई च्याप्प समाउँदै भने, किन मर्न खोजेको? बटुवाले फेरि सोधे। मलाई मर्नु छ, म यस्तो मर्माहत खत बोकेर बाँच्न सक्दिनँ। ऊ बटुवाको हातबाट फुत्किन खोज्दै बरबरायो। डिप्रेसनले ग्रसित ऊ थकित र धेरै दिनदेखि खान नपाएको जस्तो देखिन्थ्यो। आत्महत्या समस्याको समाधान होइन, भन के भयो? बटुवाले धेरै सम्झाइ बुझाइ गरे। छातीमा गडेको अथाह पीडा उकल्दै उसले विगत कोट्यायो। अमेरिका जाने हुटहुटी थियो। एकजना दलालको हात परे। मोटो रकम लिएर उसले मलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठायो। गैर आप्रवासी भन्दै अमेरिकी सरकारले 2 वर्षपछि मलाई हतकडी लगाएर उसैको जहाजबाट भुटान फिर्ता पठायो। अनि कसरी यहाँ आइपुग्यौ त? बटुवा भावुक भए। उसले भन्दै गयो, भुटान सरकारले मलाई उसको नागरिक मान्न अस्वीकार गर्यो। नागरिक मान्नुपर्ने कुनै आधार पनि थिएन र मलाई यो सीमा क्षेत्रमा ल्याएर अलपत्र छोडेर गयो। नेपाल जान पनि सकिन्थ्यो, तर किन यो पुलबाट आत्महत्या गर्न खोजेको त नि? बटुवाले भने। नेपालको अध्यागमन विभागले भुटानी नागरिक भनेर प्रवेशाज्ञा दिएन।
मेरो छातीमा एउटा गहिरो खत बस्यो र मर्ने निर्णयमा पुगेँ। कस्तो खत? बटुवाले सोधे। आफ्नै देश गुमाउनुको पीडा, अनागरिक हुनुको पीडा, उसले घुक्क घुक्क गर्दै भन्यो भनेर यो लघुकथा सकिएको छ। डाक्टर साहब, हजुरले यसमाथि समीक्षा गर्ने पालो आयो।
धन्यवाद। एउटा नागरिकको पीडाको व्यक्ति लघुकथामा आएको छ। त्यो नागरिक जसले विदेश जाने सपना देखेको छ, विदेश पनि पुगेको छ, तर त्यो उसको त्यहाँ जाने क्रममा एउटा अवैधानिक बाटो वा अवैधानिक तरिकाबाट ऊ त्यहाँ पुग्छ र त्यहाँ पुगिसकेपछि त्यहाँको सरकारले फिर्ता पठाउनु, त्यो पनि फरक देशमा पठाउनु र त्यो फरक देशले पनि आफ्नो नागरिक मान्न अस्वीकार गर्नु, अस्वीकार गरिसकेपछि पुनः आफ्नै देशमा फर्कनु र त्यहाँ पनि स्थान नपाएपछि उसको स्थिति चाहिँ मर्नु न बाँच्नुको अवस्थामा पुग्छ र उसले चाहिँ आत्महत्या गर्ने निर्णय गर्छ। विशेषतः पछिल्लो केही समय चर्चामा रहेको भिजिट भिसा प्रकरणसँग सम्बन्धित नै यो लघुकथा रहेको छ र यसले देशको प्रशासन यन्त्रमा बसेका मान्छेहरू, उच्च राजनीतिक मान्छेहरू र दलालहरू कसरी मिलेका हुन्छन्, उनीहरू नागरिकलाई कसरी अनागरिक बनाएर मर्नु न बाँच्नुको अवस्थामा पुर्याउँछन् भन्ने कुरा लघुकथामा व्यक्त भएको छ। एकातिर नागरिकको विदेश मोह, जसरी पनि विदेश पुग्ने अनि विदेशमा पुगेर सम्पत्ति कमाएर आफूलाई चाहिँ उच्च दर्जाको मानिसको रूपमा परिणत गराउन खोज्ने जुन लोभ छ, त्यो लोभले नै उसका निम्ति दुःखका चक्रहरू निर्माण गर्छ र ती चक्रहरूमा ऊ क्रमशः आफैले निर्माण गरेका जालहरूमा फस्दै जान्छ र फस्दै जाने क्रममा अन्तिममा ऊ देशविहीन बन्छ अनि उसको श्री सम्पत्ति पनि सकिसकेको हुन्छ, बाँच्नुको आधार पनि सकिसकेको हुन्छ अनि कसैले पनि उसलाई आफ्नो मान्दैन र उसले एउटा आत्महत्या गर्ने प्रयास गर्छ। यो लघुकथामा समकालीन यथार्थलाई चाहिँ कुशलताका साथ प्रकट गरिएको छ। प्रश्नोत्तर शैलीको प्रयोगका माध्यमबाट कथानक अगाडि बढाइएको छ। पहिला जिज्ञासा प्रकट हुन्छ, त्यो जिज्ञासाको समाधान हुँदै गएर क्रमशः अर्थहरू खुल्दै गएर अन्तिममा चाहिँ किन त्यो मान्छे आत्महत्या गर्न गइरहेको रहेछ, किन उसलाई चाहिँ त्यस्तो खत वा दाग लागेको रहेछ जसबाट चाहिँ उसले मुक्त हुन पाएको रहेछ भन्ने कुरा चाहिँ लघुकथामा पाउँछौँ। लघुकथाले अहिलेको हाम्रो राजनीति, समाज अनि प्रशासन अनि त्यस्तै गरी हाम्रो विदेश सम्बन्ध अनि विदेशीहरूले हामीलाई हेर्ने नीति, हाम्रा नागरिकहरूमाथि विदेशीले गर्ने व्यवहार आदि सबै कुरालाई चाहिँ लघुकथामा देखाइएको छ। अर्थात् के भने नेपाली नागरिकहरू लुकीछिपी अर्काको देशमा जाने, त्यहाँ गलत ढङ्गले जाने अनि लुकेर काम गर्ने र अनि लुकिसके र काम गरिसकेपछि अनि एउटा गोप्य जीवन चाहिँ बाँच्न चाहने हुन्छन्। तर त्यो जीवन सहज हुँदैन, स्वाभाविक हुँदैन। उनीहरूलाई चाहिँ दलालहरूले यसरी बेचिसकेका हुन्छन् र उनीहरूले एउटा स्वाभिमानपूर्वक बाँच्न पनि पाउँदैन र अन्तिममा चाहिँ उनीहरूको जीवनको पीडादायी अवस्था वा एउटा किसिमको नागरिकताविहीनता, अर्थात् के भने देशविहीन नागरिक निर्माण गर्ने कार्यहरू भएको छ। यसर्थमा यो लघुकथामा चाहिँ अहिलेको राजनीतिक, सामाजिक, सांस्कृतिक र मान्छेका महत्त्वाकांक्षाको कसरी चाहिँ अन्त्य हुन्छ, कसरी चाहिँ मान्छे चाहिँ आफ्नै कारणले आफ्नै देशको प्रशासन यन्त्र, यहाँको चाहिँ राजनीति अनि यहाँका चाहिँ मेन पावरका नाममा खुलेका दलालहरूबाट कसरी पीडित हुन्छन् भन्ने कुरा चाहिँ लघुकथामा व्यक्त भएको छ। लघुकथामा पात्रको रूपमा दुईटा पात्र मात्र आएका छन्। एउटा पात्र आत्महत्या गर्न खोज्ने र अर्को चाहिँ त्यो आत्महत्या गर्नबाट रोक्ने पात्र रहेको छ र ती दुई बिचको संवाद रहेको छ। परिवेशको रूपमा मेची पुल आएको छ र त्यो सँगै त्यहाँको वातावरण, त्यहाँ चाहिँ त्यहाँको परिवेश आएको छ। अर्थात् के भने भुटान त नेपालको पूर्वी नेपालसँग नजिक छ अनि त्यो भुटानी नागरिक भनेर पठाइएको मान्छे हुन त नेपाली नागरिक हो, तर उसलाई चाहिँ पठाउने बेला चाहिँ भुटानी आप्रवासीको रूपमा परिणत गराएर पठाइन्छ र अन्तिममा जब अमेरिकाले फिर्ता पठाउँछ तब भुटानले पनि लिन अस्वीकार गरिसकेपछि ऊ चाहिँ अल्पत्र पर्छ र एउटा अहिलेको समयको त्रासदी, अहिलेको समयको विडम्बना, अहिलेको समयको पीडा, अहिलेको समयको कारुणिकतालाई देखाउन यो लघुकथा सफल भएको छ। यस अर्थमा यो लघुकथा चाहिँ एउटा राम्रो लघुकथाको रूपमा हामीले बुझ्नुपर्छ भन्ने विचार व्यक्त गर्दै मैले अहिलेलाई आफ्नो कुरा यहीँ अन्त्य गरेँ। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। अब दोस्रो स्थान हासिल गर्न सफल लघुकथा चाहिँ मेरो आफ्नै लघुकथा परेको छ डाक्टर साहब है।
ए हुन्छ, आफ्नो नाम पनि भन्नुहोस्।
शीर्षक चाहिँ स्वरूप।
आफ्नो नाम पनि भन्नु पर्ला।
म सत्य अधिकारी र मेरो लघुकथाको शीर्षक छ स्वरूप र यो स्वरूप शीर्षकले चाहिँ यो प्रतियोगितामा दोस्रो स्थान हासिल गर्न सफल भएको थियो। म अब यो पढेर सुनाउँछु है त। लघुकथा यसरी सुरु हुन्छ। म कला प्रदर्शनीमा पुगेँ। मूर्तिहरू हिँड्नै लागे जस्ता थिए। मान्छेका चित्रहरू बात मार्दै झैँ थिए। पहाडहरू ठिङ्ग उभिए झैँ लाग्ने, कुहिरो आकाश छोप्न उडे झैँ लाग्ने र नदी माथि उठेका छालहरू दर्शकतिरै आए झैँ लाग्ने चित्रहरू सजीव र अजीब देखिन्थे। उपस्थित दर्शकहरू कलाको निकै प्रशंसा गर्दै थिए। चित्र अवलोकन गर्दै हिँड्दा म अलिकति भावुक र रोमाञ्चक हुँदै थिएँ। यसै बेला एउटा चित्र भएको ठाउँमा धेरै मानिसहरूको भिड देखेँ। म पनि उतै बढेँ। भित्तामा झुन्डाइएको चित्र अलिक फरक शैलीको थियो। चित्रको अनुहार उत्ति खुलेको घुँगुरिएको लामो कपाल थियो। चित्रका आँखाले संसार च्याए जस्तै देखिन्थ्यो। खुट्टाको ठाउँमा दुईटा राम्रा पखेटा थिए। चित्र वरिपरि बादल, चन्द्र र सूर्य, तारा र जमिनका धेरै भागहरू अलिअलि अनुमान लगाउन सकिने खालको थियो। चित्रको वरिपरि दिन रात झल्किने बिम्बहरू प्रयोग गरिएको थियो। कतै मान्छे सुतिरहेका त कतै दौडिरहेका देखिन्थे। चित्रले दिन खोजेको सन्देशका बारेमा सबैले आआफ्नो विचार राख्दै थिए। मैले पनि त्यस चित्रलाई गहिरिएर निहाल्ने प्रयास गरेँ, तर चित्र के को हो भनेर ठ्याक्कै खुट्याउन चाहिँ सकिनँ। आखिर लाजै पचाएर चित्रकारलाई सोधेँ, यो अस्पष्ट चित्र के को हो हजुर? चित्रकारले मुसुक्क हाँस्दै भने, महाशय, यो समय त चित्र, यो समयको चित्र हो भनेर मेरो लघुकथा सकिएको छ। हजुरले अब यसको बारेमा यसो भनिदिनु होला है त।
धन्यवाद। यो लघुकथा हामीले हेर्ने हो भने यसमा चाहिँ प्रारम्भमा परिवेशको कलात्मक वर्णन गरिएको छ अनि विशेषतः हामीले निबन्धमा यस किसिमको प्रवृत्ति पाउँछौँ र यो लघुकथालाई चाहिँ निबन्धात्मक शैलीको लघुकथा भन्दा फरक पर्दैन, किनभने एउटा परिवेशलाई चाहिँ प्रस्तुत गरिएको छ र यसमा चाहिँ निबन्धका गुणहरू बढी चाहिँ मिल्छन् र यसमा प्रारम्भमा परिवेशको वर्णन गर्नु अनि त्यसपछि त्यहाँको अवस्थालाई चित्रित गर्ने क्रममा एउटा चित्रलाई देखाउनु, अनि त्यो चित्रमा समयलाई चाहिँ बोध हुने गरी केही सूचकहरू देखाउनु नै यो लघुकथाको मूल चाहिँ उद्देश्य हो। लघुकथामा एउटा समय कस्तो हुन्छ त, एउटा मानिसको बुझाइमा समय कस्तो हुन्छ वा कस्तो हुनुपर्थ्यो भन्ने कुरा हरेक मानिसको सोच अनुसार फरक हुन्छ। सबैले समयलाई आफ्नै ढङ्गले बुझ्छन्, आफ्नै ढङ्गले ग्रहण गर्छन्, तर समय भनेको आफ्नै गतिमा हुन्छ। मानिसले विगतभन्दा वर्तमानलाई बढी प्रेम गर्छ। वर्तमान मैले अलिकति सच्याउँछु, वर्तमानभन्दा पनि विगतलाई प्रेम गर्छ। विगतलाई किन प्रेम गर्छ भने विगतले अहिले आएर मानिसलाई दुःख दिने, पीडा दिने, कुनै सङ्कटमा पार्ने हुँदैन। त्यो कष्टदायकै विगत भए पनि त्यसले एउटा सम्झना छोडेर जान्छ र त्यो मान्छेको चाहिँ लागि एउटा स्मृतिको आनन्दको रूपमा रहन्छ। तर वर्तमानमा मानिसले दुःख भोग्नु परिरहेको हुन्छ, कष्ट भोगिरहेको हुन्छ। त्यो कष्टहरू व्यक्तिगत जीवनमा पनि हुनसक्छ, पारिवारिक जीवनमा हुनसक्छ, सामाजिक जीवनमा हुनसक्छ, राष्ट्रिय जीवनमा हुनसक्छ र अन्तर्राष्ट्रिय जीवनमा हुनसक्छ। त्यसो भएको हुनाले वर्तमानको पीडाले मानिस चाहिँ कालिएको हुन्छ र समयलाई चित्रित गर्ने क्रममा मानिसको बुझाइ पनि त्यस्तै त्यस्तै हुन्छ। समयले पखेटा त हालेको छ तर उड्न पाएको छैन। समयले गति लिन खोजेको छ तर गति सुस्त छ, मानिसले सोचेभन्दा अघि बढ्न सकेको छैन। व्यक्तिको जीवनमा पनि दुःख छ, कष्ट छ, विसङ्गति छ। सङ्गतिको खोज गर्दा गर्दै जीवन सकिन्छ तर सङ्गति पाउँदैन। एक किसिमको निराशा, कुण्ठा, हताशा अनि प्राप्तिको चाहनामा नै मान्छेको जीवन चाहिँ व्यतीत हुन्छ र मान्छेको जीवनको अभिलाषा, आकाङ्क्षा, उसका चाहिँ चाहनाहरूको मृत्यु हुनेसँगै अन्तिममा उसँग केही पनि बाँकी रहँदैन। एउटा पुरानो दिनहरूलाई याद गर्दै वर्तमानको कष्टप्रद अवस्थालाई चाहिँ धिक्कार्दै मान्छे बाँचिरहेको हुन्छ। यस्तै यस्तै परिवेशलाई चाहिँ लघुकथामा प्रकट गरिएको छ। लघुकथामा जीवनको विषमतालाई चित्रको माध्यमबाट प्रकट गरिएको छ। चित्रकारले जीवनको सङ्घर्ष, पीडा, दुःख, कष्ट र त्यो कष्टबाट मुक्तिको चाहनाको चाहिँ व्यक्त गरेको छ। त्यसलाई चाहिँ त्यो दर्शक वा म पात्र अर्थात् लेखकले बोध गर्न सकेको छैन र अनि त्यो बोध गर्न नसकेपछि उसले त्यसलाई सोध्छ र सोद्धाखेरि त्यसले समय, यो समय हो भनेर चाहिँ प्रस्तुत गर्छ। अर्थात् के भने जीवनको क्रमहीनता, जीवनको विशृङ्खलता र जीवनको लयहीनता नै मान्छेको भोगाईको चाहिँ एउटा प्रमुख चाहिँ आधार बन्दै आएको हुन्छ। यही मानिसको जीवनको असङ्गति अनि मृगतृष्णा र केही पाउँ भन्दा भन्दै समय भनेको चाहिँ व्यतीत हुँदै गएको र मान्छेले सोचेअनुसार फल नपाएको र विगतभन्दा वर्तमानलाई समृद्ध बनाउनका लागि मानिसले प्रयास गरिरहेको, सङ्घर्ष गरिरहेको अवस्थाको चित्रण अब लघुकथामा आएको छ। लघुकथामा पात्रहरू सीमित छन्, दर्शक पात्र र कलाकार पात्र छन्। परिवेश एउटा चित्रकला प्रदर्शनीको छ।
र एउटा कलाको माध्यमबाट जीवनलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा लघुकथामा आएको छ। यसर्थमा यो लघुकथाले जीवनको सत्यलाई उजागर गरेको छ अनि जीवनको सत्य र मानिसका सोचहरूका बीचको चाहिँ दूरीलाई प्रकट गरेको छ र मानिसका जीवनमा मृग तृष्णाहरू, चाहनाहरू अनि प्राप्तिका खोजहरू कहिल्यै टुङ्गिँदैनन् भन्ने कुरालाई चाहिँ प्रस्तुत गरिएको छ। यसर्थमा यो लघुकथा एउटा निबन्धात्मक शैली प्रयोग गरिएको कलात्मक लघुकथाको रूपमा यसलाई बुझ्नुपर्छ भन्ने कुरा राख्दै मैले आफ्नो कुरा यति नै राखेँ। धन्यवाद।
हजुर, हस्, धन्यवाद डाक्टर साहब। अलिकति केही मेरो आफ्नै भएको हुनाले कमजोर पक्षहरू अथवा त्यस्तो केही छ भने पनि औँल्याइदिए।
कमजोर पक्ष त मैले सुरुमै भनिसकेको छु। अब सुरुमा अब परिवेशको वर्णन बढी छ। अब परिवेशको वर्णन हामीले जस्तो कथामा, उपन्यासमा अनि निबन्धमा चाहिँ बढी गर्छौँ। अब लघुकथामा चाहिँ त्यस्तो अब कमै पाइन्छ। प्रारम्भिककालीन लघुकथाहरूमा त छ, अहिले पनि अब लेख्नै पाइन्न भन्ने कुरा त छैन, तर सकेसम्म परिवेश वर्णन भन्दा पनि त्यहाँ पात्रको उपस्थितिलाई अलिक बढी सुरुदेखि नै सघन बनाएको भए राम्रो हुन्थ्यो भन्ने सुझाव पनि प्रस्तुत गरेँ। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। अब यसै क्रममा त्यो प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल लघुकथा रहेको छ लघुकथाकार उमानाथ दाहालद्वारा लिखित धिक्कार शीर्षकको लघुकथा म पढेर सुनाउँछु अनि हजुरले समीक्षा गर्नुहोला है त।
हुन्छ।
धिक्कार लघुकथा यसरी सुरु हुन्छ। उसले मेरो शिरको ढाका टोपीलाई निहालेर हेऱ्यो। मैले पनि आँखा जुधाएँ। तपाईँ नेपालबाट हो? उसले अङ्ग्रेजीमा सोध्यो। म पनि लन्ठ्याङ लुन्ठुङ अङ्ग्रेजी बोल्न सक्ने भएको हुँदा हो भनेर अङ्ग्रेजीमै जवाफ फर्काएँ। टोपी मेरो पहिचान, जसले संसारमा मेरो राष्ट्रियतालाई चिनाउँछ। म भित्रभित्र गदगद भएँ। संयोगले हामी युनिभर्सिटी अफ टेक्सासले आयोजना गरेको एउटै समारोहका सहभागी रहेछौँ। परिचयको क्रममा उसले आफूलाई नाइजेरियन मूलको ज्याक्सन बतायो। मेरो परिचय खुलेको थियो। युनिभर्सिटी प्राङ्गणको रमाइलो वातावरणमा हामी उत्सुकताका साथ कुरा गर्दै थियौँ। सहभागीहरू समारोह स्थलतर्फ धमाधम जाँदै थिए। हामी पनि बिस्तारै बढ्यौँ। यही बेला ज्याक्सनले आफ्नो स्मरण सुनाउँदै भन्यो, मैले 1981मा नेपालको भ्रमण गरेको थिएँ। सुन्दर माउन्ट एभरेस्टको देश। यसरी सात समुद्र पारी स्वदेशको प्रशंसा सुन्न पाउँदा गौरवले छाती चौडा भएको महसुस गरेँ। ज्याक्सनले अझै थप्यो, नेपाल सांस्कृतिक क्षेत्रमा पनि धेरै धनी रहेछ। हो, नेपाल देश सानो भए पनि सांस्कृतिक भाषिक विविधतामा ठुलो छ, मैले प्रफुल्लित हुँदै भने। ऊ फेरि मलाई हेरेर बोल्यो, म नेपाल बारेका समाचारलाई चासो दिएर सुन्ने गर्छु। धेरै धेरै धन्यवाद छ, मैले कृतज्ञता ज्ञापन गरेँ। तर हिजो आजका समाचार मलाई अलि अनौठो लाग्दैछ, ज्याक्सनले स्वर घटाएर भन्यो। के छ यस्तो, मैले बुझ्न खोजेँ। उसले एकछिन मेरो अनुहार पढेर बोल्यो, हिजो आजका समाचारमा तपाईँको देशका ठुला ठुला भ्रष्टाचार हुने, तपाईँको देशमा ठुला ठुला भ्रष्टाचार हुने, दण्डहीनता बढेको, अर्थतन्त्र डामाडोल रहेको, युवा देशमै बसेर काम गर्न नचाहने र अवसर पनि नभएको जस्ता कुरा आइरहन्छन्। ऊ यति भनेर रोकियो। म अवाक भएँ। अहिलेसम्म जुधेका आँखा एकाएक भुइँमा झरे। अघिसम्मको चौडा छाती अब खुम्चिन थाल्यो। मेरो मनोविज्ञान अध्ययन गरेर होला, पुनः ऊ बोलेको थिएन। एकछिनपछि हिम्मत गरेर आँखा उठाएर हेर्दा ऊ त्यहाँ थिएन। लामो सुस्केर हाल्दै आफैसँग भने, अन्तत धरतीको उपल्लो छेउमा आएर आज एउटा नेपालीले उठेको शिर झुकाउनु पर्यो, धिक्कार छ भनेर यो लघुकथा चाहिँ सकिएको छ। डाक्टर साहब, एकदमै राम्रो लघुकथा लेख्नु भएको छ। आदरणीय उमानाथ दाहाल सरलाई पनि धेरै धेरै बधाई, प्रतियोगितामा तेस्रो स्थान हासिल गर्न सफल यो लघुकथाको लागि भन्दछु र हजुरलाई समीक्षाको लागि जिम्मा दिएँ।
धन्यवाद। यो लघुकथा जस्तै जस्तै लघुकथाहरू, यस्तै यस्तै किसिमका भावका लघुकथाहरू पहिले पनि नेपाली लेखकहरूले लेख्दै आएका हुन् र त्यो प्रकाशित हुँदै आएका पनि हुन्। र यो लघुकथाको विषयवस्तु नितान्त नौलो भने होइन। यस किसिमको भाव भएका लघुकथाहरू नेपालीहरूले लेख्छन्। विशेषतः हामी नेपालीहरूमा आत्मविश्वासको चाहिँ अभाव छ। हामी जब नेपालको भूमिबाट कटेर अनि एयरपोर्टतिर लाग्छौँ वा एयरपोर्टभन्दा बाहिर नेपाल बाहिरको देशमा पुग्छौँ, त्यतिखेर हामीलाई के लाग्छ भने हामी कमजोर छौँ, निरीह छौँ, हामीसँग केही पनि छैन। अनि हामी कसैले यहाँको भूगोलको अनि यहाँको अनि धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र, यहाँका स्थल आदि जो चाहिँ भौतिक चिजबिज छन् त्यसको प्रशंसा गर्दा हामी मक्क हुन्छौँ। तर नेपालभित्रको कुनै राजनीति, सामाजिक, सांस्कृतिक वा अर्थतन्त्र वा मान्छेको जीवनस्तर बारेमा टिप्पणी गर्दाखेरि हामी चाहिँ खङ्ग्रङ्ग हुन्छौँ र उनीहरूकै कुरामा होमा हो मिलाउँछौँ। अब समस्याकै कुरा गर्ने हो भने संसारभरिका हरेक देशमा आफ्नै उपलब्धिहरू पनि छन्, आफ्नै समस्याहरू पनि छन्। तर के विदेशीले हाम्रो समस्याहरू उजागर गर्दा, हामीलाई होच्याउँदा वा कमजोर गर्दा हामीले होमा हो नै मिलाउनु पर्ने हो त? अनि हामीले उनीहरूको कुरालाई नै मानेर आफूलाई हिंसाबोधमा राखेर बाँच्नुपर्ने हो त? एउटा प्रश्न यो पनि खडा हुन्छ। अर्को कुरा, हामी जो नेपालभन्दा बाहिर गएका नेपालीहरू छौँ तिनमा पनि एउटा किसिमको चाहिँ लघुताभास हुन्छ र तिनले आफ्नै देशलाई गाली गर्छन्, आफ्नै देशका नेताहरूलाई गाली गर्छन्, आफ्नै देशका नागरिकहरू, यहाँ चाहिँ विभिन्न क्षेत्रमा काम गरेका मान्छेहरू सबलाई गाली गर्छन् र अनि नेपालमा चाहिँ विसङ्गति नै भएको, नेपाल बाहिर सङ्गति नै भएको भन्ने भाष्य खडा गर्छन्। अनि त्यही किसिमका साहित्यहरू पनि खडा गर्छन् र त्यही किसिमका साहित्य लेख्छन्। अब त्यो कुरा नेपालमा रहेका साहित्यकारहरूमा पनि छ। त्यसो भएको हुनाले हामीले हाम्रा पीडाहरू, दुःखहरू, कष्टहरूलाई त हामीले आफ्नो देशभित्रको परिवेश, देशभित्र राख्ने, एउटा सङ्घर्ष गर्ने अनि चाहिँ खराब कुरालाई हटाउने, नयाँ कुरा प्राप्त गर्ने कुरा छ। त्यसबाहेक पनि कम्तीमा पनि जब विदेशीहरूका सामने हामी हुन्छौँ वा अन्य बाहिरका ठाउँमा हुन्छौँ भने हामीले चाहिँ कम्तीमा देशको इज्जत बचाइदिनुपर्छ, देशका मान्छेहरूको, देशका नेतृत्वको, देशको सामाजिक, सांस्कृतिक र लगायत भाषा, साहित्य, कला विभिन्न क्षेत्रका मान्छेहरूको उनीहरूको योगदान, उनीहरूको चाहिँ सकारात्मक पक्ष, उनीहरूलाई अगाडि बढाउने कुरा वा उनीहरूले देशलाई दिएको योगदानलाई पनि हामीले उजागर गर्नुपर्छ, त्यस्तो किसिमको साहित्य लेख्नुपर्छ, त्यस ढङ्गले आउनुपर्छ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेँ। यो मेरो विचार हो। अब यसमा सबैले सहमत हुनुपर्छ भन्ने पनि म भन्दैन, किनभने हरेक मान्छेको आफ्नो चाहिँ कुनै पनि घटनालाई हेर्ने दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणको आधारमा उसले जीवन जगतलाई बुझ्छ र त्यही किसिमले धारणा बनाउँछ र त्यसलाई प्रस्तुत गर्छ। अब त्यो त मेरो धारणाको कुरा भयो। अब यो लघुकथामा चाहिँ हामीले के बुझ्यौँ भने विदेशीहरू जसरी हाम्रो भूगोलसँग, हाम्रा चाहिँ हिमालहरूसँग, पहाडहरूसँग, हाम्रो चाहिँ अनि मन्दिरहरू, पाटीपौवाहरू, अर्थात् के हो भने हाम्रो कलासँग, संस्कृतिसँग जे जति मोहित छन् त्यस किसिमले हाम्रो राजनीतिक व्यवस्था अगाडि बढ्न सकेन, सामाजिक सांस्कृतिक व्यवस्था अगाडि बढ्न सकेन, हाम्रो राजनीतिले हाम्रो समाजलाई सही दिशानिर्देश गर्न सकेन, हाम्रो कला क्षेत्रका मान्छेहरू, त्यस्तै गरी सामाजिक जीवनका हरेक क्षेत्रका मान्छेहरू पनि राजनीतिकै वरिपरि दौडिरहे, तर आफ्नो क्षेत्रमा उल्लेख्य योगदान दिने र अन्तर्राष्ट्रिय रूपमा आफ्नो प्रतिष्ठालाई कायम गर्ने, विदेशीहरूका सामुन्ने हाम्रो शिर झुक्न नदिने अवस्था निर्माण गर्न सक्ने अवस्था निर्माण भएन। त्यस कारणले गर्दा हामीले चाहिँ विदेशीहरूका सामने खुम्चिनु परेको छ र त्यो एउटा विडम्बनापूर्ण अवस्था हो। त्यो विडम्बनापूर्ण अवस्थालाई परिवर्तन गर्नुपर्छ भन्ने ढङ्गले लघुकथा आएको छ। यसर्थमा यो विषयवस्तु एक ढङ्गले आइसकेको छ। भोलि भोलि नयाँ नयाँ ढङ्गले पनि विषयवस्तुहरू आउन सक्छन्, सम्बन्धित लेखकबाटै पनि अरूबाटै पनि। र हामीले कम्तीमा चाहिँ नेपाली राष्ट्रिय स्वाभिमानको पक्षमा पनि उभिनुपर्छ भन्ने चेतना पनि हामीमा विकसित हुनुपर्छ भन्ने कुरा पनि राखेँ। अनि नेपालीहरूले जे जसरी एउटा भौतिक सम्पदाका माध्यमबाट संसारभरि आफ्नो परिचय राखेका छन्, त्यस किसिमले चाहिँ कर्म गर्न सकेका छन्। कर्म गर्नुपर्छ। विकृत कर्महरूप्रतिको लघुकथामा व्यङ्ग्य छ अनि त्यस किसिमका कर्मले केही असामान्य गतिविधिको कारण विदेशीले पनि गिज्याउने, हेप्ने अनि नकारात्मक टिप्पणी गर्ने अवसर पाएका छन्। त्यही भएर हामीले सोचिनुपर्छ र राष्ट्र निर्माणमा पक्षमा उभिनुपर्छ भन्ने कुरा लघुकथाको सन्देशको रूपमा आएको छ। लघुकथामा देखिएका पात्रहरू दुईटा पात्र मात्र छन्, एउटा विदेशी पात्र छ अनि त्यसपछि नेपाली पात्र जो आफैमा चाहिँ गमक्क फुलेको छ आफ्नो संस्कृति आफ्नो जीवनप्रति अनि प्रशंसा सुनेर गमक्क फुलेको छ, तर पछि अब ओइलाएको साग जस्तो भएको छ। अर्थात् के भने फरक फरक समयमा उसको अवस्था फरक देखिन्छ र परिवेशमा चाहिँ विदेशी परिवेश छ अनि विदेशमा गएको नेपालीले विदेशसँग कसरी चाहिँ संवाद हुन्छ, नेपालीलाई हेर्ने दृष्टिकोण कस्तो हुन्छ, नेपालीले चाहिँ त्यसलाई चाहिँ कसरी ग्रहण गर्छ भन्ने कुरा लघुकथामा आएको छ। यसर्थमा यो लघुकथाले एउटा नेपाल बाहिरको नेपाललाई हेर्ने दृष्टिकोण कस्तो छ, नेपालीहरू विदेश गएपछि के कस्तो किसिमको चिन्तन प्रस्तुत गर्छन्, के कसरी नेपाललाई प्रस्तुत गर्छन्, विदेशीले नेपाललाई कुन आँखाले हेर्छन् भन्ने कुरा पनि लघुकथामा आएको छ। यसर्थमा यो लघुकथाले समाजको एउटा पक्षलाई, एउटा देखिएको पक्ष, यथार्थ पक्षलाई उजागर गरेको छ। यो यथार्थलाई सकारात्मक ऊर्जाको रूपमा प्रयोग गरेर नेपाली राष्ट्रिय स्वाभिमानको पक्षमा नेपालीहरूको ले गरेका उत्कृष्ट कर्महरू, उत्कृष्ट चेतनाहरू, उत्कृष्ट विचारहरूलाई पनि संसारभर फिजाउने किसिमले हाम्रा रचनाहरू, हाम्रा सिर्जनाहरू आउन् भन्ने शुभेच्छा प्रकट गर्दै मैले अहिलेलाई यो लघुकथाको बारेमा पनि यति नै भन्ने। धन्यवाद।
हस्, धन्यवाद डाक्टर साहब। यस प्रतियोगितामा प्रथम स्थान हासिल गर्नुहुने आदरणीय शुक्रराज कुँवर, उहाँ हाम्रो लघुकथा केन्द्रको आजीवन सदस्य पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई। यसपालि प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने तीनवटै लघुकथा चाहिँ हाम्रै लघुकथा केन्द्रको, म त अब कार्य समितिमै छु, अरू उमानाथ सर र शुक्रराज सर तिनैजना चाहिँ हाम्रो लघुकथा केन्द्र परिवारकै सदस्यका लघुकथाहरू छनौटमा परे, पुरस्कार हात पार्न सफल भए। यसमा हाम्रो लघुकथा केन्द्र पनि धन्यवादको पात्र छ। मेरो व्यक्तिगत तर्फबाट र उहाँहरू सबैको तर्फबाट पनि हाम्रो लघुकथा केन्द्रलाई हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु, किनभने हाम्रो लघुकथा केन्द्र सुरुका दिनमा पाठशाला सिकौँ र सिकाउँ भन्ने अभियानमा लघुकथा लेख्न लाउने, लेखेका लघुकथाहरूमाथि चाहिँ संस्थाका अध्यक्षहरूले चाहिँ कमेन्टहरू, प्रतिक्रियाहरू लेखिदिने, सुझावहरू लेखिदिने, यसरी लेख, यसो गर भनेर सिकाउने आदरणीय लता केसी दिदी, राजु छेत्री अपुरो सर र सम्पूर्ण सम्पूर्ण साथीहरूलाई मैले धन्यवाद दिनै पर्ने हुन्छ। र यहाँ प्रथम स्थान हासिल गर्ने आदरणीय शुक्रराज कुँवर सरको प्रतिक्रिया देखेको छु। रातको 11:15 बज्यो। विजयी तिनैवटा लघुकथाहरूलाई मैले राम्रोसँग यहाँ खुट्याउन सकिनँ। सुमधुर वाचन सुने, वाचित लघुकथाहरूको सटिक र सशक्त समीक्षा सुनेर मन गदगद भयो। सुमधुर वाचन कलाका धनी सत्या अधिकारी म्याम र समीक्षक डाक्टर पुष्करराज भट्ट सरप्रति हार्दिक आभार व्यक्त गर्दै हाम्रो लघुकथा केन्द्र व्यवस्थापन परिवारप्रति पनि हार्दिक आभार सहित धन्यवाद, विजयी स्रष्टाहरूमा बधाई भनेर चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको छ। आदरणीय शुक्रराज कुँवर सरलाई पनि प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ, हजुरलाई धेरै धेरै बधाई। हुन त तपाईँले यहाँ माथि नै खुलाइसक्नु भएको छ, रातको 11:15 बज्यो भनेर। यहाँ जोडिएर कुरा गर्न मन लाग्छ भने पनि you're welcome है शुक्रराज सर। ल मैले यो कुरा पनि यहाँबाट जानकारी गराएँ। हाम्रो लघुकथा केन्द्रलाई केही भन्न मन लाग्छ भने पनि हजुरले जोडिन सक्नुहुन्छ अथवा लेखेर त हजुरले पठाइ नै सक्नु भएको छ। उमानाथ दाहाल सरलाई पनि मैले रिक्वेस्ट गरेको छु, केही भन्न मन लाग्छ भने हजुर पनि जोडिएर आफ्ना कुराहरू व्यक्त गर्न सक्नुहुन्छ भन्ने जानकारी गराएँ। हार्दिक धन्यवाद सत्या म्याडम साथै डाक्टर पुष्करराज भट्ट सर भनेर उमानाथ दाहाल सरको पनि प्रतिक्रिया आएको छ। हजुरलाई पनि तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ, हजुरलाई धेरै धेरै बधाई र आगामी दिनहरूमा पनि हजुरको लघुकथा लेखनमा कलमहरू यसरी चलिराखोस् भन्ने मैले चाहिँ नि हजुरलाई शुभकामना पनि दिएँ। निर्मला बराल दिदीले लघुकथाका सम्पूर्ण विजयी स्रष्टाहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु भन्नुभएको छ। धन्यवाद निर्मला दिदी। शान्ता शाक्य विजयी स्रष्टाहरूलाई हार्दिक बधाई भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। मनिष कुमार शर्मा समित सरले तिनैजना विजयी लघुकथाकारहरूलाई बधाई भन्नुभएको छ, हार्दिक आभार मनिष सर। इन्दिरा चापागाई दिदीले विजयी लघुकथाकारहरूलाई हार्दिक बधाई, केन्द्र गौरवान्वित छ, सुन्दर लघुकथा, मिठो वाचन र उत्कृष्ट समीक्षा भन्नुभएको छ। धेरै धेरै धन्यवाद इन्दिरा चापागाई दिदी। जोडिनु न भनेर चाहिँ शुक्रराज सरलाई र उमानाथ सरलाई हाम्रो लघुकथा केन्द्रको संस्थापक अध्यक्ष आदरणीय लता केसी दिदीले अनुरोध गर्नुभएको छ। हजुरहरूको समय मिल्छ, प्रविधिले साथ दिन्छ भने जोडिँदा पनि हुन्छ सर, एकैछिन रमाइलो हुन्छ। Apeksha Dhakal best of luck dear sister भन्दै प्रतिक्रिया दिएकी छन्। धेरै धेरै धन्यवाद नानु तिमीलाई। नवराज शर्मा विजयी स्रष्टाहरूलाई हार्दिक बधाई भनेर भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद नवराज सर। रमेश सुवेदी सरले पनि हेर्नुभएको छ, हजुरलाई कार्यक्रममा मैले स्वागत गरेको छु। श्री प्रसाद पोखरेल सम्पूर्ण सफल स्रष्टाहरूलाई हार्दिक शुभकामना भन्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। मन्जु गेवाली साथीले पनि हेर्दै हुनुहुन्छ, कार्यक्रममा स्वागत गरेको छु है मन्जु। हुन्छ लिङ्क पठाउनु होला भन्नुभएको छ। यहाँ तलपट्टि एउटा सानो त्यो एड गर्ने अप्सन हुन्छ सर, त्यहाँ तल हेर्नु त, त्यहाँबाट इन्भाइट गर्नु अथवा म यतैबाट जोड्छु है त, पख्नु है। मैले यहाँबाट एड गरेको छु है सर। कुडन्ट एड गेस्ट भनेर आयो है मेरोमा चाहिँ। अलरेडी एकजना हुँदा हुँदै अर्को जोडिन नमिल्ने हो कि जस्तो माने मैले।
अहिले नेटवर्कको समस्या छ।
हजुर।
नेटवर्कको समस्या भएर हाम्रो फोटो पनि देखाइरहेको छैन।
हजुर।
अनि त्यसैमा फेरि उहाँलाई पनि जोड्ने कुरा कतिको सम्भव हुन्छ? त्योभन्दा यो मेसेन्जरमा गर्दा कस्तो हुन्छ? मेसेन्जर कल गरेर।
ठिकै छ, यसो गर्नु पर्ला कि जस्तो लाग्यो डाक्टर साहब हजुरलाई, किनभने एउटै उसमा दुईजनालाई जोइन गर्न मिल्दैन कि जस्तो लाग्यो है।
एकचोटि उहाँले जोडिनलाई त्यस्तै लाग्यो मलाई पनि, उहाँले जोडिन खोज्दै हुनुहुन्छ, एकैछिन जोडौँ है उहाँलाई।
ए हुन्छ, म बाहिर निस्कौँ त?
एकैछिनलाई।
ल।
हजुरलाई मैले अब अहिले फेरि सम्बोधन गर्छु नि, एकैछिन उहाँलाई नमिलेर है।
उहाँले म रिक्वेस्ट त पठाइरहेको छु भनेर खबर पठाउनु भएको छ।
हो, मैले पनि पठाएको छु, उहाँले नि पठाउनु भएको छ। अब राति 11 बज्दा पनि बाहिर हुनुहुन्छ कि उहाँ अस्ट्रेलियामा हुनुहुन्छ होइन?
फेरि यस्तो छ, अहिले बर्खाको बेला, बर्सातको समयमा नेटवर्क सही हुँदैन, त्यो पनि हामीले बुझ्नुपर्छ, किनभने बर्सातको समय नेटवर्क लुज हुन्छ।
जोडिन आउनु खोज्नु भएको छ है,
अब ठिकै छ, त्यो पनि प्रयास गरौँ।
ठिकै छ।
नभए उहाँले लाइभमा आए पनि हुन्छ।
त्यही त मैले यहाँ एड गरिरहेको छु गर्न चाहिँ।
योबाट अलग भएर उहाँले लाइभमा आएर बोल्दा पनि हुन्छ, हामी सबै अलग भएर।
त्यही त,
त्यो पनि एउटा उपाय छ।
एकैछिनलाई डाक्टर साहबले यसो लिभ गरिदिनु त, एकैछिनलाई।
एकैछिनलाई, ल हुन्छ
है त। किन होला है, कुडन्ट एड गेस्ट भनेर आउँछ त। धेरै पटक पठाइसकेँ मैले शुक्रराज सर, हजुरले पनि पठाइराख्नु भएको छ, त्यहाँबाट यहाँबाट पनि पठाइरहेको छु। To join live broadcast and this person was unable to join because of technical issues भनेर भन्यो। जोडिनलाई गाह्रो छ, हजुरले अब प्रतिक्रिया नै दिनुभयो नि हुन्छ नभए। धेरैचोटि मैले एड गर्न खोज्दा पनि यहाँ सकेला जस्तो छैन, टेक्निकल प्रब्लम भनेर देखायो है। एकचोटि उमानाथ सरले पनि ट्राई गर्नु त त्यहाँबाट, उहाँको चाहिँ केही प्रब्लम भएर हो कि। सुन्नु, मैले बोलेको सुन्नु भएको छ भने। धेरैचोटिको प्रयास गर्दा पनि खै उहाँलाई जोड्न सकिएला जस्तो छैन। होइन, मैले उहाँलाई त्यही पनि हटाउँदाखेरि सहजसँग जोडिन सक्नुहुन्छ कि भनेर गरेको, जोडिन सकिएला जस्तो छैन भएर होला। हजुरले रातको 1:30 बजिसकेछ। हुन्छ सर, हजुरलाई धेरै धेरै बधाई। उमानाथ दाहाल सरले पनि एकचोटि कोसिस गर्नुभए त हुन्थ्यो। ल, शुक्रराज सर र उमानाथ सरलाई फेरि पनि हार्दिक हार्दिक बधाई भन्दै अब बिस्तारै बिदै माग्नु पर्ला जस्तो भयो, उहाँहरूलाई जोड्न नसक्ने भयो। धेरैचोटि मैले कोसिस गर्दा पनि मिलेन, सकिन्छ कि भनेर डाक्टर साहबलाई एकैछिन लिभ गर्नु भनेर पनि मैले अझ अनुरोध गरेँ है, त्यति गर्दा पनि सकिएन। एनिवे ठिकै छ, सम्पूर्णलाई फेरि पनि हार्दिक हार्दिक धन्यवाद। हाम्रो कार्यक्रमलाई सुरुदेखि आएर अहिले अन्तिमसम्म बसेर सुनिदिनु भयो, हाम्रा प्रतियोगी लघुकथाहरू पनि सुनिदिनु भयो, प्रतिक्रियाहरू दिनुभयो, धन्यवाद बधाई पनि ज्ञापन गर्नुभयो। यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दै आजको लागि चाहिँ अब हजुरहरू समक्ष बिदा माग्ने बेला भइसकेको छ। डाक्टर पुष्कर राज भट्ट सरलाई पनि मैले कार्यक्रमबाट तैपनि सहजताको लागि मात्र एकछिन बाहिरिनु भनेको थिएँ, उहाँलाई पनि मैले हार्दिक हार्दिक नमस्कार, शुभरात्रि भन्दै सम्पूर्ण सम्पूर्ण साथीहरूलाई पनि आगामी बिहिबार ठिक यही समयमा हाम्रो लघुकथा केन्द्रको फेसबुक पेजबाट लाइभ यसरी नै वाचनहरू गर्नेछौँ। प्रतिनिधि लघुकथा लिएर आउनेछु म, र मैले वाचन गरेको लघुकथामा डाक्टर पुष्करराज भट्ट सरले चाहिँ समीक्षा गर्नुहुनेछ भन्ने जानकारीका साथ आजलाई भने म बिदा माग्दछु। हार्दिक हार्दिक नमस्कार, शुभरात्रि।